यो 3 महिनाभन्दा पनि, 100 दिनभन्दा पनि बढी गयो र यो अवस्थामा आउँदा पनि यो सरकारले पनि जनतामा एउटा आशा, विश्वास, आत्मविश्वास जगाउन सकेन। उल्टै निराशाको बादल मडारिन थाल्यो र आम जनतामा, गरिब निमुखामा एउटा मानसिक तनावको स्थिति सृजना भएको छ। त्यो मानसिक तनावको सृजना मैले आज मात्रै भयो भनेको होइन, हिजो लामो समयदेखिको तनावको हो, त्यो फ्रस्ट्रेसन हो, निराशा हो। त्यो निराशालाई आशामा बदल्नको लागि अब केही हुन्छ, अब केही न केही काम अगाडि बढ्छ, देशमा समृद्धि हुन्छ, सामाजिक न्यायको हिसाबले गरिबले केही गर्न पाउँछ, गरिबको एउटा चाहिँ आवाज सुनिन्छ भन्ने अवस्था सृजना हुनुपर्थ्यो।